सुन्नुहोस् न, होइन सामान्य जसरी एउटा कुरा म गर्न चाहन्छु। कतिपय ठाउँमा म रिपोर्टिङ गर्न जाँदा नि मैले यसरी गर्छु, यो प्रश्नको जवाब दिनुहोस्। म त माइन्ड सेटअप गरे हुन्छु, मलाई के प्रश्न सोध्नु छ, तर अगाडिको मान्छेले त माइन्ड सेटअप गरे हुँदैन कि यसले मलाई के प्रश्न सोध्छ। जसरी अहिले त घरको विषयमा रिपोर्टिङ गर्न आउनुभयो तपाईँहरू, तर तपाईँले आचार संहिता सोध्नुभयो, अनि मेरो दिमागमा त खालि घर, मिति, निवेदन अनि यो प्रक्रिया फाइल
ठिक छ, अब म एउटा अन्तिम प्रश्न सोधिहालौँ, तपाईँ जवाब दिइहाल्नुहोस्। अब तपाईँ पत्रकारिता आचार संहिता हैन को दफा 4 मा लेखिएको छ, कुनै पनि पत्रकारले हैन, कुनै पनि पत्रकारले कसैसँग प्रश्न गर्दा त्यो शिष्ट हैन, शिष्ट शालीन तरिकाले सोध्नुपर्छ भनेर हैन। तर तपाईँ आफै जज बनेर फटा चोर हैन उचक्का भन्नुहुन्छ गएपछि त्यो कुन आचार संहिता अन्तर्गत आउँछ र तपाईँ आफै न्यायाधीश हो कि होइन त्यो भन्नुहोस्।
भयो, म अब जवाफ दिउँ। कस्तो हुन्छ भने सर, सबैको पत्रकारिता गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन।
आचार संहिता विपरीत
मेरो सुन्नुहोस् न, आचार संहिता होइन, आचार संहिता विपरीत होइन। सुन्नुहोस् न, मैले आचार संहिताको कुरा तपाईँहरू फसाउँदै हुनुहुन्छ मलाई, हेर्नुहोस् है, फसाउने होइन, होइन फसाउने होइन,
होइन, हामीले फसाएको होइन,
पत्रकारलाई
होइन सुन्नुहोस्,
सामान्य जानकारी,
आचार संहिता थाहा हुँदैन भने त्यो
होइन होइन सुन्नु
सामान्य जानकारी,
पत्रकार कसरी हुन्छ?
सुन्नु एक मलाई बोल्न दिनु।
सामान्य जानकारी। आचार संहिता थाहा हुँदैन पत्रकार हुन्छ? जो पत्रकारले पत्रकारिता थाहा हुँदैन त्यो
ल एउटा कुरा बैजनाथजी, एउटा कुरा भन्छु, एउटा कुरा सोधौँ तपाईँलाई।
यस्तो पनि हुन्छ। के सोध्यो त राख्नुहोस् न, के सोध्यो यस्तो पनि हुन्छ?
उता हेर्नु, माइक यसरी फाल्न मिल्छ? तपाईँ सुन्नु न, तपाईँ माइक किन फाल्नुहुन्छ?
तपाईँको जवाब दिएन उसले, मलाई दिनुहोस् न।
होइन होइन होइन, उहाँले यसरी हात हेर्नुभयो र यो कुरा अब म अब आफ्नो कुरा भनौँ ल।
कुरा जवाब उनीहरू न्यायाधीश
होइन, तपाईँले भन्नुभयो नि सर, सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन। अहिले तपाईँले प्रश्न सोध्नुभयो, बोल्दा बोल्दै उताबाट बैजनाथजी एभी न्युजको बोल्नुहुन्छ होइन, उताबाट फेरि कोही बोलिदिन्छ।
हजुर,
मलाई पालै पिलो प्रश्न सोध्नुहोस्, म रातभरि बसेर यहाँ जवाब दिन्छु। तर एउटा कुरा तपाईँले अब आएँ तपाईँको प्रश्नमा, तपाईँले प्रश्न गर्नुभयो कि तपाईँ आफै न्यायाधीश, तपाईँ आफै चोर फटा भन्नुहुन्छ लगायतका शब्दहरू। अब यहाँ कुरा एकछिन जाऊ। तपाईँले जुन प्रश्न सोध्नुभयो नि त्यसको जवाफ यो हो कि सबैको आफ्नो आफ्नो तरिका, शालीनता हुन्छ। अब रवि लामिछानेज्यू पत्रकार हुँदा नि उहाँले कसैले पत्रकार भन्थेन, प्रस्तोता भन्थे, सम्झिनु भयो होला नि। उहाँले कसैले के भन्थ्यो, कार्यक्रम सञ्चालक भन्थ्यो, प्रस्तोता भन्थ्यो, तर कसैले पनि उहाँलाई पत्रकार भन्थेन। त्यसरी नै मलाई अब कतिपयले युट्युबर भन्छ, कतिपयले के के भन्छ। मैले महोदय सूचना विभागबाट कार्ड पाएको छु है, सूचना विभागमा कार्ड छ,
सूचना विभाग एसटिभी खबरको डट एसटिभी खबर .com हो।
एसटिभी खबरको नाममा कार्ड पाएको छु। त्यो कार्डले मलाई संसद भवन, सिंहदरबार, हरेक ठाउँमा सम्बन्धित निकायहरूमा छिर्न दिन्छ। र यो कुरा प्रश्नको, तपाईँको सोधेको प्रश्नको सुन्नुहोस् न एकैछिन, तपाईँले सोधेको प्रश्न के को उत्तर यो हो कि सबैको आफ्नो आफ्नो तरिका हुन्छ।
त्यो कुराले आचार संहिता पनि पालना गर्नु
मेरो के छ भने तपाईँहरू मानिलिनुहोस् उहाँले कुनै ठाउँमा चोरी गर्दै हुनुहुन्छ, चोरलाई तपाईँले
त्यो भाइ रेकर्डिङ नगर,
कुनै गर न
सुन न, तपाईँले कसैलाई कुनै चोरी गरेको हेर्नुहुन्छ अनि उहाँ तपाईँहरूको आफ्नो तरिका हुन्छ। म के गर्छु भने म यसरी माइक लिन्छु र चोरी गरेको प्रमाणसहित भेट्यो भने म उहाँलाई किन चोर भन्छु भने, किनभने मेरै क्यामेरा अगाडि उहाँले चोरी गरे हुन्छ, होइन
अपराधी नै भन्नुहुन्छ।
अपराधी
अपराधी नै भन्छु। किन भन्छु भने भोलि गएर यदि यो विषय अदालतमा गए पनि यदि त्यो मैले भनेको मान्छे अपराधी ठहर भएन भने त्यसपछि त अदालतले मलाई सोध्छ नि, तिमीले उसलाई किन अपराधी भन्यौ, तिमीले आरोपित भन्न सक्थ्यौ या लगायतको कुराहरू।
हाम्रो भनाइ दिवाकर बाबु के थियो भने आचार संहिताले त्यसरी भनेको छैन, तपाईँ आफै जज बनेर चाहिँ कुनै पनि पत्रकारले कसैलाई चोर
त्यो
तपाईँ
पठा चम्चा अपराधी त्यसरी नभन्न चाहिँ भनेको छ।
होइन महोदय, के कसो हुन्छ चम्चा, सुन्नु, पत्रकारिताको नाममा केही व्यक्तिहरूले चम्चागिरी गरेकै छन्, केही व्यक्तिहरूले पत्रकारिताको नाममा के के गरेको छन्। यदि यो भनिरहँदा तपाईँहरूले फेरि क्यामेरामा भनिरहेको छु म, तपाईँ भन्नुहुन्छ ल पुष्टि गर्नुहोस्। एकछिन भाइ, तपाईँ त्यो
त्यो
आने
सुन्नु, आने गर्नु, सुन्नु।
पत्रकारिता कुरा तपाईँ सरकारसित कुरा गर्दा अथवा सरकारी कार्यालयसित कुरा गर्दा पत्रकारको नामै छोडिदिनुहोस् न,
पत्रकारसँग गर्दा होइन
अनि आज एउटा कुरा मलाई खुसी के लाग्यो भने हिजो मैले तपाईँले नै फेसबुकमा स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटसको जवाफमा मैले रिपोर्टिङ गरेँ होइन, र त्यसपछि आज
त्यसलाई रिपोर्टिङ भनेको होइन, त्यसरी एउटा चाहिँ आफ्नो चाहिँ त्यो भिडियो तर्क दिनुभयो।
त्यो तपाईँको हिसाबमा रिपोर्टिङ होइन, मेरो हिसाबमा रिपोर्टिङ हो त्यो। ठिक छ, मैले त्यसको जवाफ मैले दिइसकेको छु। आज यतिजना पत्रकार आउनु भएको छ भन्नुभयो नि कि हामीलाई थाहा थिएन, तर मेरो यो प्रकरणको बारेमा त तपाईँलाई कति दिन भयो थाहा भएको?
त्यो तपाईँको युट्युबमा आएपछि त्यसको चाहिँ भनौँ न 5-7 दिनपछि, किनभने युट्युब तपाईँको मेरोमा सम्पर्क छैन र तपाईँ मेरो फेसबुकमा पनि हुनुहुन्न।
ल ठिक छ, 2 दिन अगाडिसम्म पनि त थाहा थियो नि। सुन्नु न, 2-4 दिन अगाडि पनि थाहा भयो होला नि, कहीँबाट कान्तिपुर पत्रिकाले पनि छापेको थियो, अन्यले पनि छाप्यो। त्यति बेला मेरो महोदय एकचोटि तपाईँहरूले ल दिवाकरजी माइकमा कमसेकम ल पत्रकार भन्न तपाईँहरूलाई मलाई अप्ठ्यारो लाग्छ भने युट्युबरै भनेर ल युट्युबर दिवाकरको घर
तपाईँ यदि हाम्रो घरमा यसो यसो घर सिमेन्टको कारण ढलान बिग्रियो झरियो यदि तपाईँ हामी सप्तरीको पत्रकारले भन्नुभएको भए नआउने कुरै थिएन।
भनेको भए
तपाईँ कहिले पनि एकपटक पनि फोन गरेर भन्नु भएन।
मैले सुन्नुहोस्, अवधेश झाजी सुन्नुहोस् न,
त्यस्तो अवधेश झासँग तपाईँको प्रश्न होला, अब होइन केही होला त्यो हिसाबले छैन।
सुन्नु, पर्सनल होइन, सुन्नुहोस् न, पर्सनल तपाईँसँग पनि छ, तपाईँलाई म दाइ भन्छु,
सुन्नु,
तपाईँ र तपाईँले उहाँलाई फोन गर्नु।
पर्सनल उहाँलाई म उहाँ
म समाचारको विषय लिएर तिमीसँग मैले सोधेको थिएँ चैत्र 29 गते कि
कता चेली होला तोहरूको?
के सोध्नु
दिवाकर तिम्रो सिँढी र घर भत्क्यो त्यो मारुति सिमेन्ट युज गरेर भने।
त्यो सुन्नुहोस्, एउटा कुरा भन्छु, तपाईँ जब फोन गर्नुभएको थियो त्यो रेकर्डिङ अहिले मेरो मोबाइलमा छ, सुन्नुहोस्, ठिक छ, सुन्नु न, सुन्नु न, सुन्नु, होइन तपाईँ सुन्नु न, होइन पत्रकार भनेपछि त्यति त गर्नु पर्यो।
हो ठिक छ, तिम्रो सबै रेकर्डिङै हुन्छ, भन्दै त्यही हो त, रेकर्डिङ भइहाल्छ नि।
त्यसपछि मैले तपाईँसँग, तपाईँ अवधेश कुमार झाजीलाई चिन्नुहुन्छ नि, अवधेश दाईलाई मैले फोन गरेँ, दाई धरमपाल अङ्कलले भन्छु म तपाईँलाई, धरमपाल अङ्कलले फोन गर्नुभयो, यसो यसो भन्नुभयो, अनि उहाँले भन्नुभयो होइन, उहाँले यसो यसो विषयमा त्यो गर्नुभयो।
चिन्छु।
अनि मैले भने दाई यदि रिपोर्टिङै गर्नु छ भने मेरो घर पठाइदिनु न। अनि सुन्नुहोस् न,
किन तिम्रो सुन, एउटा कुरा तिम्रो घरमा आउनु जरुरी छ।
अब यसरी किन भन्नु पर्यो उहाँलाई भन्दा
घर यहाँ टुट्या छ त घर,
होइन, तिमीले जसरी मारुति सिमेन्ट युज गरेर मेरो सिँढी टुट्यो त्यसरी तिमी फोनमा हुन्छ हो भन्दा हुन्थ्यो नि,
जसरी तपाईँ आज मलाई भन्नुभयो नि 30 मिनट डाइभर्ट गर्छु,
सुन्नुहोस् न, मैले के भने, मैले सुन्नु न, किनभने किन सुन्नु न, हो यही हो बार्गेनिङ पोइन्ट, वाह यही हो हाम्रो बार्गेनिङ पोइन्ट, हेर्नुभयो।
तिमी किन भनेन त्यति बेला? हो, यही हो तिम्रो बार्गेनिङ पोइन्ट। हो, तिम्रो बार्गेनिङ पोइन्ट यही हो।
अब उहाँहरू यस यस
तिमीले समाचारको विषयमा सोद्धा पनि तिमी नभन्नु भनेको यही हो तिम्रो बार्गेनिङ।
सक्यो
भए गेलै तऽ आब कते तोरो
त्यति
दर्शकबिन, भयो, ल ठिक छ, ल।
बकरिया गिरल कते लगल
अरूलाई भन्छ मैले समाचार मलाई सोध।
ए कति गरे जान, जान न, ए तेरिका कति गरे, ए जान, अरे
बन्द गर्नु।
गप कर।
अरे छोड।